राजसभा सभापतिलाई भारतमा राजकीय सम्मानसहित रातो कार्पेट, हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ पुरै फुलमाला त्यो बर्सेको के होइन, त्यो देख्दाखेरि त्यो आजसम्म नदेखिएको दृश्य। यो सबै कुरा हेर्दाखेरि त्यहाँको पुष्पवृष्टिदेखि लिएर रातो कार्पेटका कुराहरू, बाजागाजाका कुराहरू, नाचका कुराहरू, यी यावत कुरा हेर्दाखेरि नेपालको इतिहासमा यतिको ससम्मान, त्यो राजकीय टाइपको चाहिँ सम्मान चाहिँ अरू दलका नेताहरूले पाएका थिएनन्, अहिलेसम्म पाएका थिएनन्।
अहिलेसम्म
यसले त नेपालको अन्तर्राष्ट्रिय हिसाबले छवि नै उच्च बनाएको म देख्छु। नेपाल भारत सम्बन्ध रिसेट गर्नुपर्छ भनेर रवि लामिछानेले भनेर त्यसमा उनले 8वटा प्रस्तावहरू राखेका छन्। वास्तवमा यो प्रस्ताव हेरिसके पछाडि जो कोही राजनीतिमा लागेका र राजनीतिक कर्म गरेका व्यक्तिहरूले चाहिँ एकपटक सोच्न बाध्य हुन्छ। किन भन्दा पार्टीका नेताहरूसँगको भेटघाट सकियो, अब सरकारका प्रतिनिधिहरूसँगको भेटघाट चल्दैछ। राज्यसभा सभापतिज्यूको छिमेकीलाई हेर्ने दृष्टिकोण के हो त भन्ने सवालमा पनि यो अहिलेको भेट जस्तो मलाई लाग्छ।
होइन।
अब एका पक्षको त तपाईँले भने जस्तै उनीहरू आरती गरेर धुपधुमार गरेर राष्ट्रिय स्वतन्त्र पार्टी फुटोस्, रवि बालेन फुटाउन पाऊँ भन्ने एकाथरीको त छँदैछ क्या अहिले पनि।
श्रीराजी, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। आज चर्चा छ त राष्ट्रसभा सभापति रवि लामिछाने जो पहिलोपटक यो सरकार बनिसकेपछि एउटा देशकै अभिभावकको रूपमा भारत भ्रमणमा गएपछि उहाँलाई सुरुवातदेखि औपचारिक निमन्त्रणा र एउटा रोडमा देखिएको उहाँको फोटो प्रदर्शनीको स्वागत र अहिले एक किसिमको राजकीय सम्मानसहितको स्वागत पछिको भेटघाटले चर्चा पाएको छ र उहाँ भारतीय मिडिया लगायतका विश्वभर उहाँको चर्चा अहिले देखिएको छ। यसले कस्तो किसिमको राजनीतिक प्रभाव नेपालमा देखाउन सक्ला अथवा त्यो प्रभावले के होला भन्ने जनतामा एउटा चासो छ। अब मोदीजी लगायतका व्यक्तिहरूसँग भेट्ने पनि कुराकानी छ, दिन लम्ब्याएको छ उहाँ बस्ने भन्ने छ। तपाईँले के बुझ्नुभयो यो राजनीतिक विश्लेषण गर्ने कुरामा यो कुरालाई लिएर?
भारतीय जनता पार्टीको निमन्त्रणामा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई भारतमा जुन ढङ्गको यो स्वागत सत्कार भएको छ, रातो कार्पेट उठाएको छ, उच्चस्तरीय भ्रमण छ, राजकीय हिसाबको उहाँलाई सम्मान छ, एयरपोर्टसम्मै होइन लग्जरियस गाडी ल्याएर उनलाई चाहिँ त्यसरी चाहिँ लगिएको छ। नेताहरू चाहिँ त्यही ढङ्गले स्वागत गर्न एयरपोर्टसम्मै आएका छन्। त्यति मात्रै होइन, काठमाडौँ नै आएर तिनजना नेताले सँगसँगै गएको भन्ने पनि छ होइन, भाजपाको नेताहरू। यो सबै कुरा हेर्दाखेरि त्यहाँको पुष्पवृष्टिदेखि लिएर रातो कार्पेटका कुराहरू, बाजागाजाका कुराहरू, नाचका कुराहरू, यी यावत कुरा हेर्दाखेरि नेपालको इतिहासमा यतिको ससम्मान होइन र त्यो राजकीय टाइपको चाहिँ सम्मान चाहिँ अरू दलका नेताहरूले पाएका थिएनन्, अहिलेसम्म पाएका थिएनन्।
अहिलेसम्म
यो नेपाल सरकारलाई भारतीय सरकारले निमन्त्रणा गरेको जस्तो होइन क्या, यो पार्टी पार्टी बिचको चाहिँ एउटा आपसी एउटा मित्रताको हिसाबले बोलाउँदा पनि सरकारी तवरको जस्तो तामझामसहितको राजकीय सम्मान छ यो होइन। बाटोमा परसम्म चाहिँ रातो कार्पेट बिछाइएको छ। त्यही ढङ्गले चाहिँ तपाईँको त्यहाँका चाहिँ होइन त्यो तपाईँको भाजपाका विदेश विभाग प्रमुखदेखि लिएर पार्टीको चाहिँ महामन्त्रीसम्मका नेताहरू एयरपोर्टसम्म आइपुगेका छन् होइन। त्यही ढङ्गले चाहिँ जुन किसिमको सम्मान भएको छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले पनि त्यो सम्मानलाई स्वीकार गरेको र त्यो सम्मानलाई फेरि नेपालबाट जाँदाखेरि भारतीय चाहिँ जनता पार्टीका नेताहरूलाई त्यो ढङ्गको उपहार पनि उनले लिएर गएका छन्। फेरि रुद्राक्ष होइन देखि लिएर बोधिचित्तको मालादेखि लिएर पशुपतिनाथको चन्दनका कुराहरू छन् होइन। यी यावत कुराहरू चाहिँ यो खालि चाहिँ तपाईँको भारतीय जनता पार्टीको कार्यालयमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति लगायतका चाहिँ विदेश विभाग प्रमुख दीपक बोरा लगायतकोलाई मात्रै सम्मान गरेको कुरा होइन। यसले त नेपालको अन्तर्राष्ट्रिय हिसाबले छवि नै उच्च बनाएको म देख्छु।
आज त अब भारतका गृहमन्त्री अमित शाहसँग पनि आजै भेट हुने भन्ने कुरा पनि आइरहेको छ। अहिले रात अहिले दिवा भोज भव्य भइरहेको भन्ने कुरा छ। साँच्चै नै भन्नुपर्दा यो नयाँ सरकार एउटा झन्डै 2/3 बहुमतको सरकार र राजसभा सभापति रवि लामिछाने जनताले सुरुवातदेखि नै चाहेको र मन पराएका नेता मानिएको अवस्थामा अहिले छिमेकी देशबाट पनि यो लाइक पर्सन नेता हुँदैछन् अथवा कसरी लिन सकिन्छ?
अब हेर्नुहोस्, मदन भण्डारी पछाडि अहिले रवि लामिछानेको चर्चा चाहिँ चुलिएको छ। जुन ढङ्गले हिजो भारतीय मिडिया लगायतका बीबीसी सीएनएनमा समेत रवि लामिछानेको भारत भ्रमणको त्यो चर्चा र बहसहरू भयो। भारतीय मिडियाहरूमा त एक छत्र चाहिँ राजसभा सभापतिको विषयमा मात्रै चाहिँ समाचारहरू बनिरहेछ। उनलाई फेरि स्वागत गर्दाखेरि पनि उनका चाहिँ तस्बिरका होर्डिङ बोर्डहरू सहरभरि चाहिँ तपाईँ राखिएको छ होइन, त्यो किसिमको छ। गेटमा पनि एकातिर मोदी अर्कोतिर रविको फोटो राखेर त्यसरी गेट सजाइएको छ। यो एउटा पाटो भयो। अर्को पाटो राजनैतिक हिसाबले पनि रवि लामिछानेज्यूले हिजो हिन्दुस्तान टाइम्समा जो अन्तर्वार्ता चाहिँ उहाँको आर्टिकल छापिएको छ, त्यो आर्टिकलले पनि सिङ्गो देश मात्रै होइन चाहिँ भारत समेत चाहिँ एक हिसाबले भन्यो भने अब नेपाल र भारतको जो सम्बन्ध थियो त्यो सम्बन्धलाई चाहिँ अब विशेष ढङ्गले चाहिँ अगाडि बढाउनु पर्छ भन्ने ढङ्गको चाहिँ देखिया छ। भारत रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति त्यो सम्बन्ध बढाउनु पाउँदा अथवा चाहिँ नयाँ युवा पुस्तामाथि चाहिँ त्यसमाथि नै 2/3 करिबको बहुमतको सरकारसँग सम्बन्ध विस्तार गर्नु पाउँदा भारत एक हिसाबले छुट्टै गौरव महसुस गरेको छ, उसको पनि आवश्यकता छ।
उसलाई पनि आवश्यक छ यो अवस्था।
नेपालले पनि यो स्थिरतालाई कमसेकम सदुपयोग गर्नुपर्छ। हाम्रो जुन अहिलेको यो मत छ, जुन सांसदको सङ्ख्या छ, यो सङ्ख्या र मतलाई चाहिँ हामीले कमसेकम हाम्रो छिमेकी राष्ट्रसँगको सम्बन्ध सुधार्नको निमित्त प्रयोग गर्नुपर्छ भन्ने चाहिँ नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यो चाहिँ तपाईँको चासो छ। यो हुँदाहुँदै पनि सिमानाका कुराहरूदेखि लिएर हरेक विषयमा जसरी नेपाल भारत सम्बन्ध रिसेट गर्नुपर्छ भनेर रवि लामिछानेले भनेर त्यसमा उनले 8वटा प्रस्तावहरू राखेका छन्। वास्तवमा यो प्रस्ताव हेरिसके पछाडि जो कोही राजनीतिमा लागेका र राजनीतिक कर्म गरेका व्यक्तिहरूले चाहिँ एकपटक सोच्न बाध्य हुन्छ। किन भन्दा नयाँ दल 79 सालमा गठन भएको दल, त्यसमाथि पनि विभिन्न आरोह अवरोहका बिच घरि कारागारमा, घरि जेलमा, घरि कहाँ घरि के गरेर यिनीहरूले त्यस्तो चाहिँ तडपाई चाहिँ तपाईँको चाहिँ होइन राखेको चाहिँ रवि लामिछाने अब अहिले यो तहको प्रस्तावसहित भारतसँग आँखा जुदाएर चाहिँ टेबल टक गरेर तयार हुनु भनेको चान्चुने कुरा छैन।
अहिले हेरिरहेको होइन,
र भारतले पनि नेपालभित्रमा उनलाई अनेक लालचना लाग्यो, तर भारतले एउटा स्वच्छ छविको निष्कलङ्क नेताको हैसियतले व्यवहार गरेको छ। स्वच्छ छविको निष्कलङ्क नेताको हैसियतले यो स्वीकार गरेको देखिन्छ।
कुनै स्वार्थ छैन यसमा।
हेर्नुहोस्, अब यहाँ यो मैले चाहिँ मुख्यतः यो रवि लामिछानेजीले त हिन्दुस्तान टाइम्समा होइन दिएको त्यो चाहिँ आर्टिकल, त्यस पछाडि उनले राखेका प्रस्तावहरूको कुरा, यो सम्बन्ध रिसेट गर्ने कुराहरू वास्तवमै जरुरी थियो होइन। हिजोका दिनमा सम्बन्धहरू खालि बिग्रिने मात्रै काम हो, अहिले रिसेटको कुराहरू आएको छ। यसमा यो 8वटा प्रस्ताव जो रवि लामिछानेज्यूले राख्नु भएको छ, वास्तवमा यसले यो प्रस्ताव अक्षरशः लागू हुने हो भने यसले नेपालले पनि जित्ने र भारतले पनि जित्ने गरी चाहिँ हाम्रो सम्बन्ध अगाडि बढ्छ। म पटक पटक भन्थेँ नि, दुवै देशले जित्नुपर्छ, विन विन पोजिसनमा हुनुपर्छ र हाम्रो मित्रताको सम्बन्ध हो, बडा भाइ छोटा भाइको होइन। यी सबै कुरालाई चाहिँ यो 8वटा प्रस्तावले चाहिँ वास्तवमा इङ्गित गरेको छ र यसले चाहिँ एक हिसाबले भन्यो भने नेपाल र नेपालीको शिर नै उच्च बनाएको म देख्छु। यो 8वटा प्रस्तावमा एउटा सीमा विवाद समाधानका लागि संवादमा जोड भनेको छ। हेर्नुहोस्, हामी विवाद गरेर सीमा समस्या अथवा कुनै पनि समस्या समाधान गर्न सक्दैनौँ। चाहिँ समस्या समाधान गर्ने भनेको संवादबाटै हो होइन। अर्को आर्थिक परियोजनाको रूपमा रक्सौल काठमाडौँ रेललाई प्राथमिकताको कुराहरू उठाउनु भएको छ उहाँले। 3 नम्बरमा पोखरा र लुम्बिनीबाट भारतमा सिधा हवाई सेवा, अहिले जसरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, लुम्बिनी चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल होइन बन्न त बन्यो, अरबौँ चाहिँ खर्च पनि भयो, अरबौँ भ्रष्टाचार पनि भएका रहेछन्। अब अहिले त्यत्तिकै थन्केर बसेको छ। अब यसलाई सुचारू गर्ने हिसाबले पनि यो अहिले प्रस्ताव राष्ट्रपति सभापतिले राख्नु भएको छ। काठमाडौँ बेङ्गलोर डिजिटल करिडोरको अवधारणा होइन, भारतीय शैक्षिक तथा स्वास्थ्य संस्थाहरू नेपालमा विस्तार, सीमा क्षेत्रमा स्थानीय मल उद्योग स्थापना गर्न तत्काल सहकार्य गर्ने यी लगायतका खण्डित सीमापार व्यापारको सहयोगकृत ऊर्जा तथा निर्माण गर्नुपर्ने, आइपिएलमा नेपाली खेलाडी र रङ्गशालाको सहभागिता, यो खेलसँग सम्बन्धित विषय पनि छ। तर यी 8वटा जो प्रस्तावहरू रासोपा सभापतिले राख्नु भएको छ र अहिले भारतको मिडियामा मात्रै होइन, हिजो रवि लामिछानेलाई हात धोएर खेद्न लागि परेका नेपालका 12 भाइ मिडियाले समेत के भनेर समाचार छाप्यो, सबैभन्दा गर्वको कुरा के हेर्नुहोस्, यो तपाईँ हामीलाई पनि गर्वको कुरा के कि रासोपा सभापति रवि लामिछानेलाई भारतीय जनता पार्टीले दिल्लीमा भव्य स्वागत, राजकीय स्वागत भनेर हो यसरी चाहिँ तपाईँ समाचार छापेको छ।
राजकीय सम्मान
यो नै नेपाल र नेपालीको जित हो क्या, वास्तवमा सत्यको जित भने यो। 12 भाइले समेत झुकेर हेर्नुहोस् रासोपा सभापतिलाई भारतमा राजकीय सम्मानसहित रातो कार्पेट, हेर्नुहोस् त्यो चाहिँ तपाईँको चाहिँ पुरै फुलमाला त्यो बर्सेको के होइन, त्यो देख्दाखेरि त्यो आजसम्म नदेखिएको दृश्य, भारतमा सम्मानको क्रममा पनि आजसम्म नदेखिएको दृश्य र नेपालमा 12 भाइ मिडियाहरू जसले यो खेद्थे यिनीहरूले पनि बाध्य भएर यो किसिमको समाचार लेख्न त्यो दिन आयो। वास्तवमा यो पृथ्वी गोलो छ होइन, सबैको दिन आउँछ भने यही रहेछ क्या। हिजो यिनीहरूले नै रवि लामिछानेलाई समाचार छाप्दाखेरि कसरी छाप्थे, आज हेर्नुहोस् त सब चाहिँ तपाईँको रवि लामिछाने अगाडि झुक्न पर्ने परिस्थिति भएको छ। जे होस्, हामीले अहिले चाहिँ भन्ने भनेको के भन्दा कि हाम्रो छिमेकीसँगको सम्बन्ध चाहिँ बिग्रिएको छ, सम्बन्धलाई रिसेट गर्नुपर्छ, सम्बन्ध सुधार गर्नुपर्छ। कुनै पनि छिमेकी मुलुकलाई चिरियाएर हामी चाहिँ सुखी समृद्धि नेपालीको परिकल्पना गर्न सक्दैनौँ। त्यही क्रममा अब पार्टीका नेताहरूसँगको भेटघाट सकियो, अब सरकारका प्रतिनिधिहरूसँगको भेटघाट चल्दैछ राष्ट्रसभा सभापतिज्यूको। त्यो हुँदाखेरि अब गृहमन्त्री होइन चाहिँ सुरक्षा सल्लाहकार, परराष्ट्र मन्त्री, त्यस पछाडि अब प्रधानमन्त्री होइन सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूसँग भेटघाटको कार्यक्रम छ। त्यस कारण अब यो म के देख्छु भन्दा भारत जाँदैमा अथवा भारतीय नेताहरूसँग भेटघाट गर्दैमा, त्यहाँका पार्टीका नेताहरू, त्यहाँका सरकारका प्रतिनिधिहरूसँग भेटघाट गर्दैमा हिजोका दिनमा चाहिँ हामीलाई के लाग्थ्यो भन्दा अब हामीले के गुमाउनु पर्ने हो भन्ने लाग्थ्यो, शङ्का हुन्थ्यो।
शङ्का हुन्थ्यो, शङ्काको एउटा चाहिँ घेरा,
हेर्नुहोस् अब के जाने भयो, हेर्नुहोस् अब के सुम्पेर आउने भयो भन्ने हुन्थ्यो हामीलाई। अब अहिले चाहिँ मलाई के कुरामा ढुक्क छ भने रवि लामिछानेज्यू राम्ररी हिन्दी पनि बुझ्नुहुन्छ, बोल्नु पनि हुन्छ, अङ्ग्रेजी बुझ्नु पनि हुन्छ, बोल्नु पनि हुन्छ। यतिको व्यक्ति हामीले अहिले होइन एउटा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा पाएका छौँ। त्यो हुँदाखेरि उहाँले त्यहाँ हुन सक्ने विभिन्न डायलगहरूको सन्दर्भमा होइन चाहिँ राम्ररी अध्ययन गरेर चाहिँ दुवै देशको हित अनुकूलका कुराहरूमा मात्रै हात अगाडि बढाउनु पर्छ। हेर्नुहोस् त्यो हुँदाखेरि अब अहिले पहिलो पटकै भारतले पनि अब त्यो अन्यथा लिएर गतिविधि गर्छ भन्ने त मलाई लाग्दैन। सम्बन्ध सुधारै गर्न परेको छ उसलाई पनि, भारतलाई पनि। यो भारतको जरुरी पनि हो, नेपालको जरुरी पनि हो, आवश्यकता दुवै देशको हो। त्यो हुँदाखेरि यस्ता किसिमका सहयोगका क्रियाकलापहरूको सन्दर्भमा, सहयोगका सन्दर्भमा जस्तै प्रविधिका सहयोग, कनेक्टिभिटीका सहयोग, शिक्षामा सहयोग, स्वास्थ्य, खानेपानी होइन लगायतका चाहिँ तपाईँ विभिन्न चाहिँ स्थल मार्ग, विद्युतका लगायतका होइन चाहिँ तपाईँको क्षेत्रमा अथवा टेक्नोलोजीका ट्रान्सफरका कुराहरूमा त्यो हामी अलिक कमजोर छौँ होइन।
विद्युत लगायत होइन।
हामी अझ चाहिँ तपाईँको आर्थिक हिसाबले पनि यसपालि हामी जर्जर अवस्थामा छौँ। जेनजी विद्रोहमा त्यत्र संरचनाहरू ध्वस्त भएका छन्। त्यो हुँदाखेरि यसपालि हामीले अब लाजै चाहिँ लजाएर भए पनि माग्नुपर्ने स्थिति छ छिमेकीसँग। अब मेरो विचारमा लजाउनै पर्ने गरी माग्ने हैसियतमा रवि लामिछाने छैनन्। भारतले पनि छिमेकी हैसियतले सदाचार होइन सदाशयता अप्नाउँछ जस्तो मलाई लाग्छ। उसले केही चाहिँ त्यस्तो चाहिँ तपाईँको चाहिँ प्याकेजका कुराहरू पनि होला। अर्को अब नेपालको प्रधानमन्त्रीको के हो त पर्सेप्सन, छिमेकीलाई हेर्ने दृष्टिकोण के हो त भन्ने सवालमा पनि यो अहिलेको भेट जस्तो मलाई लाग्छ।
होइन, सीमा सम्बन्धीमा जुन प्रधानमन्त्री बालेन्द्र शाहले भनिसकेपछि कुरा पनि यहाँ टिक्का टिप्पणी शङ्का गर्ने कुरा छ। अब जिम्मेवार र बढी भार राष्ट्रसभा सभापति रवि लामिछानेलाई यही समयमा जाँदाखेरि त्यो कुरा कस्तो आउला भन्ने पनि छ। उहाँले प्रेसमा आएर कुरा गर्छु पनि भन्नु त भएको छ, तर शङ्का त अझै पनि गरेका छन् नि राजनीतिक हिसाबमा कस्तो किसिमले गर्न खोजेको वा बालेन्द्र शाह र रवि लामिछानेको एउटा तिक्तता पुनः हुनेको हो कि उहाँको एउटा चाहिँ भारतबाट आएको सन्देशले भन्ने कुरा आशंका पनि गरेका छन् क्या,
दुईवटा कुरा, एउटा कुरा त राष्ट्रसभा सभापतिले हिजो प्रस्तुत गरेको 8 बुँदेमा सीमा समस्या कुरा आइसकेको छ। सीमा समस्या चाहिँ प्रमाण जुटाउने, प्रमाणको आधारमा समाधान गर्ने।
प्रमाणसहित।
हेर्नुहोस्, तर अब यसलाई चाहिँ लम्बेरो काम चाहिँ नगर्ने। हेर्नुहोस्, जसरी गिजोलिएको छ, यो गिजोलिएको सीमा समस्या चाहिँ प्रमाणको आधारमा, तथ्यको आधारमा, तथ्यमा टेकेर चाहिँ समाधान गर्ने, अब फास्ट ट्र्याकमा समाधान गर्ने भन्ने कुरा उहाँको त्यहाँ आएको छ। मेरो विचारमा उहाँ भ्रमण जानुभन्दा अघिल्लो दिन सङ्घीय संसदमा प्रधानमन्त्रीज्यूले बोलिसके पछाडि यो विषय इस्यु बनेर आयो। जे होस् राम्रै भयो, तातो इस्यु बन्यो। राजसभा सभापतिले यो विषय पनि त्यहाँ कुराकानी गर्नुहोला, यो पोजिटिभै हुन्छ, यो भारतको निम्ति पनि पोजिटिभ हुन्छ, नेपालको निम्ति पनि पोजिटिभ हुन्छ। किन यो किचलो गरेर नि होइन, जनतामा किन चाहिँ तपाईँको चाहिँ होइन चाहिँ कहिले चाहिँ अन्यलमा पार्नेदेखि लिएर एकले अर्कालाई त्यो कुदृष्टिले हेर्ने किन बनाउने होइन।
अन्यलमा पारिराख्ने
त्यस कारण हामी छिमेकी हो, छिमेकीको दृष्टिकोणले हेर्ने वातावरण चाहिँ दुवै देशले बनाउनु पर्छ, यहाँ क्लियर छ। अर्को कुरा, अब एका पक्षको त तपाईँले भने जस्तै उनीहरू आरती गरेर धुपधुमार गरेर राष्ट्रिय स्वतन्त्र पार्टी फुटोस्, रवि बालेन फुटाउन पाऊँ भन्ने एकाथरीको त छँदैछ क्या। अहिले पनि अँध्यारो कोठामा एउटा पक्ष चाहिँ कसरी रविबाट बालेनलाई टाढा बनाउने, बालेनबाट रविलाई टाढा बनाउने र राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउने, फुटाएर फेरि पनि चाहिँ तपाईँको चाहिँ डिभाइड एन्ड रुलको सिद्धान्त अन्तर्गत चाहिँ पुरानासँग मिलाउने, फेरि पनि चाहिँ हिजोका चाहिँ पुराना शक्तिहरूसँग बस्ने, तिनका वरिपरिका बिचौलियाहरू, दलालहरू, तस्करलाई पोस्ने अनि तहर मार्ने भन्ने त एउटा पक्षको छँदैछ। त्यसमा केही मिडिया पनि लागेका छन्, केही बौद्धिक वर्ग पनि लागेका छन्। त्यही भएर कतिपयले एकोहोरो बालेन शाहलाई खेदिरहेछन् पछिल्लो समयमा, कतिपय रवि लामिछानेलाई खेदिरहेछन् होइन। अनि रवि र बालेन बिच मनमुटाव ल्याउनको निमित्त कतिपय फेरि चाहिँ कपाल कल्पित भ्रामक कुरा ल्याइरहेछन् क्या। रविले यस्तो गर्छन् बालेनलाई, बालेनले यस्तो गर्दछन् रविलाई, त्यस कारणले गर्दा यिनीहरू दुईवटा फुट छ, यस्ता किसिमका अभिव्यक्ति पनि दिइरहेछन् होइन। कतिपय विश्लेषकहरूको कामै यही छ। हेर्नुहोस्, रवि र बालेन चाहिँ एकअर्का बिच मिलेका छैनन्, यिनीहरू बाध्यताले मिलेका हुन्, त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ फुट्छन् भन्ने ढङ्गको कतिपयको पहिलो दिनदेखि नै त्यो किसिमको विश्लेषण छ। तर उहाँहरू बिचको जो मित्रता छ होइन, पहिलो कुरो यो चाहिँ तपाईँको देशको आवश्यकता हो होइन, बालेनको पनि आवश्यकता हो, रविको पनि आवश्यकता हो, देशको आवश्यकता पनि हो र जनताले पनि चाहेको थियो।
जनताले पनि चाहेको थियो।
हेर्नुहोस् यहाँ सबै कुरा मिलेर मात्रै भएको छ। रविलाई पनि बालेनको आवश्यकता थियो, बालेनलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टीको आवश्यकता थियो होइन, र रवि जस्तो इमान्दार नेताको आवश्यकता थियो, त्यागी नेताको आवश्यकता थियो नि त। हेर्नुहोस्, रविको त्यागको त आज संसारभर प्रशंसा छ नि। हेर्नुहोस्, यतिको त्याग, हेर्नुहोस् त, आफू थर्ड बेन्चमा बसेर मन्त्रीहरूलाई सेकेन्ड बेन्चमा, प्रधानमन्त्रीलाई फर्स्ट बेन्चमा राखे नि अस्ति गणतन्त्र दिवस दिन पनि। हेर्नुहोस्, आफू पछाडि छन्, आफू पछाडि बस्दा पनि खुसी हुने, तर साथीहरू अगाडि जाउन् भन्ने त्यो त्यागको भावनामा त रवि लामिछानेमा छ नि, त्यो त देखियो नि। त्यही गर्दा रवि लामिछाने, बालेन्द्र शाह उहाँहरूको केमिस्ट्री मिल्दा होइन, बालेन्द्र शाहले राष्ट्रिय राजनीतिमा हाम फाल्ने छलाङ मार्दाखेरि अनि रासोपाले सहर्ष स्वीकार गरेर प्रधानमन्त्रीको प्रस्ताव गर्ने, यी कुराहरू सबै हेर्ने हो भने र जनताको आवश्यकता पनि, जनताको चाहना पनि थियो। फेरि हेर्नुहोस्, तपाईँहरू दुइटा मिल्नुपर्छ भन्ने थियो। यो सबै कुराले यो भएको छ नि त। त्यस कारण भन्दाखेरि यो चाहिँ मैले गर्दा यो भएको, फलानु गर्दा यो भएको भन्ने र त्यो मपाइत्व चाहिँ कसैले पनि गर्न हुँदैन। यो सबैको सामूहिक होइन सहयोगको कारण, सामूहिक प्रयत्नको कारण यो भइरहेछ।
यतापट्टि हेर्दा
अब यो कुरालाई, अब यो सामूहिक प्रयत्नबाट आएको रिजल्टको कुरालाई चाहिँ अहिले भारतले पनि के सोचेको छ मैले बुझेअनुसार भन्दा, हिजो धेरै दलहरूसँग ट्रिट गर्न पर्थ्यो। हेर्नुहोस्, दुईवटा तिनवटा चारवटा दल मिलेर सरकार बनाएको हुन्थ्यो होइन, अनि अस्थायी सरकार हुन्थ्यो, अनि एमालेलाई रिझाउने कि काङ्ग्रेसलाई रिझाउने कि माओवादीलाई रिझाउने कि मधेसवादीलाई रिझाउने कि, क्षेत्रीय दलहरू कति कति थिए, मधेसवादी पनि उपेन्द्र यादवलाई रिझाउने कि महन्त ठाकुर भन्ने कि उपेन्द्र यता चाहिँ राजेन्द्र महतो भन्ने कि उता चाहिँ तपाईँको चाहिँ शरद सिंहवालाहरू भन्ने होइन, अथवा चाहिँ यता यो सीके राउत, उता रेशम चौधरी, यो धेरैलाई रिझाउँदा रिझाउँदा भारत पनि वाक्क दिक्क भएको थियो।
अस्थायी सरकार हुन्थ्यो,
अब उसलाई पनि आनन्द आइसन्चो भयो। हेर्नुहोस्, वार्ता गर्दा पनि राजसभाको सभापतिसँग गर्दा हुने भयो, प्रधानमन्त्रीसँग गर्दा हुने भयो। हेर्नुहोस्, अथवा प्रधानमन्त्री अलिक कम बोल्नुहुन्छ, उहाँ काममा विश्वास गर्नुहुन्छ, त्यस कारणले गर्दा राजनैतिक तवरले राजनैतिक वार्तालाई समाधान गर्न सक्ने त्यो क्षमता भएको कारणले गर्दा अब सिधै भारतीय जनता पार्टीको अध्यक्षले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई टेलिफोन संवाद गर्ने अथवा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले राष्ट्रसभाको सभापतिसँग कन्ट्याक्ट गर्ने, टेलिफोन संवाद गर्ने, दुई देशको हित अनुकूल हुने गरी चाहिँ गर्नुपर्ने क्रियाकलापहरू अगाडि गर्ने, अगाडि बढ्ने। हेर्नुहोस्, छिमेकीको सम्बन्ध मित्रको सम्बन्धले अगाडि बढ्ने। अब हिजोको जस्तो प्रचण्डलाई फकाउनु पर्ने, बाबुरामलाई फकाउनु पर्ने, प्रचण्ड र बाबुराम फकायो ओली ठुस्किने होइन, यस्तो हुन्थ्यो नि त। अब यो परेन। वास्तवमा उनीहरूलाई पनि यो डिप्लोमेसीमा चाहिँ साह्रै सहज चाहिँ अहिले भएको छ। त्यसले गर्दा भारत पनि कमसेकम अब यो स्थिर सरकारबाट चाहिँ धेरै कुराहरू दुवै देशको हितमा हुने किसिमका धेरै कुराहरू अगाडि बढाउने पक्षमा छ होइन। अब त्यसमा नेपालले पनि दह्रो खुट्टा टेकेर चाहिँ आफ्ना कुराहरू राख्न चाहिँ पर्छ फेरि।
तर अब यहाँ आफ्ना कुराहरू राख्ने क्रममा जस्तै संसदमा बवन्डर भइरहेको छ, आज फेरि हर्कको कमब्याक भयो। अघि हामीले कुरा गरियो सीमा मिचिएको कुरा जुन प्रधानमन्त्रीले भनिसकेपछि उहाँले प्ले कार्डसहित आज पनि उहाँ अझ त प्रधानमन्त्रीज्यूको हाजिरी छ कि छैन, नभएदेखि उहाँको पद स्वतः हुन्छ भने हाजिरी खोज्न जानुभएको थियो। हर्क साम्पाङले बालेन्द्र शाहलाई जसरी पनि झुकाउने प्रयास गर्नुहुन्छ र बालेन्द्र शाहले चाहिँ सुन्नुपर्छ भन्ने कुरा छ, यसलाई कसरी लिन्छ तपाईँ?
हेर्नुहोस्, अब यो चाहिँ हामी एकपाखे भएर बोल्नु हुँदैन हेर्नु होइन। हर्क साम्पाङको तौर तरिकामा मेरो चाहिँ असहमति छ, तर विधि पद्धति चाहिँ खोज्न चाहिँ पाउँछ फेरि। हेर्नुहोस्, तौर तरिका मिलेको छैन त्यो सही हो, तर विधि र पद्धति सङ्घीय संसद सञ्चालन ऐन कति दिन उपस्थित हुने कति दिन अनुपस्थित हुने भन्ने त त्यहाँ त फेरि छ। हेर्नुहोस्, त्यो सन्दर्भमा चाहिँ अब हर्क साम्पाङको एउटा चाहिँ प्रवृत्ति नै के रहेछ भन्दा चाहिँ खोचे थाप्ने होइन, खालि न्यु खोज्ने, के न्यु खोज्ने मात्रै, काम गर्न परेन न्यु खोज्ने खालि।
प्रतिपक्षी हो भन्नुहुन्छ नि त उहाँ त, प्रमुख प्रतिपक्ष।
हेर्नुहोस्, प्रतिपक्ष हो भन्ने न्यु खोज्ने, खालि चाहिँ तपाईँको चाहिँ धम्काउने दङ्ग्याउने राजीनामा माग्ने, चाहिँ तपाईँको चाहिँ रोस्टम छोडेर चाहिँ तपाईँको घेर्न जाने, चाहिँ बैठक छोडेर हिँड्ने। त्यस कारणले गर्दाखेरि उहाँको त्यो शैली फिटिक्कै सङ्घीय संसदको सांसदको जस्तो त छँदै छैन।
विरोध गर्न नपाउने हो र उहाँले पाउनु त पर्यो।
तर शैली भएन, विरोध गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, तर शैली भएन भने मात्रै विरोध गर्न पाइन्छ। हेर्नुहोस्, तर त्यो प्ले कार्ड लिएर बस्ने होइन, प्ले कार्ड लिएर बस्ने चाहिँ माइतीघर मण्डलामा हो।
उहाँले हाजिरी जति खोज्नुभयो त आफूले प्ले ल्याउनु भएको।
होइन, हाजिर खोज्न मिल्छ, तर आफैले सङ्घीय संसद बङ्ग गरेको कुरा चाहिँ बुझ्नुपर्छ पर्दैन। उहाँले पनि त पटक पटक बङ्ग गर्नु भएको छ। हेर्नुहोस्, उहाँ चाहिँ गएर ढ्याक्क हाजिर गर्ने, तलब खाने, अनि प्ले कार्ड लिने कुदिहाल्ने बाहिर, त्यो पनि त चरित्र छैन हर्क साम्पाङको होइन।
कहिलेकाहीँ नआउने पनि देखियो।
नआउने पनि देखियो, मलाई त थाहै छैन भनेको छ, धरान पुगेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब हर्कै साम्पाङकै पनि क्रियाकलाप ठिक छैन। हेर्नुहोस्, अब बजेट भाषण जस्तो दिनमा प्रधानमन्त्रीज्यू एउटा कार्यक्रममा आधा घन्टा चाहिँ 15 मिनट 20 मिनटभन्दा बढी बस्न सक्नुहुन्न होइन, उहाँ कुदिहाल्नुहुन्छ हिँडिहाल्नुहुन्छ भन्ने भाषा सिर्जना थियो होइन। 1.5-2 घन्टा उहाँ मजाले बस्नुभयो, तर हर्क साम्पाङलाई यस्तो छटपटी भयो 5 मिनटमा कुद्नुभयो। हेर्नुहोस्, अनि प्रधानमन्त्री चाहियो पनि भने अनि प्रधानमन्त्री आएको दिन चाहिँ आफै भागिदिने, हेर्नुहोस्, बङ्ग गरेर कुदिदिने। त्यस कारण यो त बदमास विद्यार्थीको जस्तो चरित्र भयो। तर सङ्घीय संसद सञ्चालन ऐनले सांसदहरूको सन्दर्भमा, प्रधानमन्त्रीको सन्दर्भमा कतिवटा बैठक निरन्तर आउन पाउने होइन, कतिवटा बैठक चाहिँ अनुपस्थित भयो भने के हुने भन्ने कुरा चाहिँ त्यो नीति नियम छ होइन। त्यो नीति नियम अनुसार चाहिँ सबै चल्न पर्छ फेरि। हेर्नुहोस्, त्यो कानुन भन्ने कुरा सबैको निमित्त बनायो, व्यक्तित्व गएर कानुन बन्दैन कहिले पनि, समग्रमा सबैको निमित्त कानुन बन्छ। त्यस कारण गर्दाखेरि सबै सांसद 275 जनालाई त्यो कानुन बनेको हो। सभामुख चाहिँ सङ्घीय संसदको चाहिँ तपाईँको चाहिँ संसद चलाउने हेडमास्टर हो होइन, उहाँले सभा चलाउने हो। प्रधानमन्त्रीज्यू चाहिँ सङ्घीय संसदका सांसदहरूको मतबाट बनेको कारणले गर्दा सङ्घीय संसदप्रति उत्तरदायी चाहिँ हुनुपर्छ, उत्तरदायी हुनपर्छ। तर अप्सनल र कम्पलसरी केसका कुरा चाहिँ फेरि सांसदहरूले नै बुझिदिनुपर्छ। अहिले प्रधानमन्त्रीज्यू सङ्घीय संसदको बैठकमा नआएर सिंहदरबारमा जुम्रा हेरेर गट्टा खेलेर बसेको चाहिँ होइन, फेरि उहाँ काममै हुनुहुन्छ। हिजो मात्र पनि धेरै निर्णयहरू भएको छ, आज पनि चाहिँ मन्त्रीपरिषद निर्णयहरू चाहिँ आइरहेछ होइन, विभिन्न चाहिँ आयोगहरू गठन भइरहेछ होइन, भूमि सुधारको चाहिँ यो चाहिँ जग्गा जमिनको सन्दर्भमा सुकुम्बासी समस्या समाधानको सन्दर्भमा आयोग गठन भइरहेछ होइन।
खारेज
अहिले म भर्खर यहाँभित्र छिर्दाखेरि सुन्दैछु त्यो भ्रष्टाचारीहरू अथवा अकुत सम्पत्ति कमाउनेहरूको सन्दर्भमा उजुरी जो आह्वान गरेको थियो सरकारले, अहिले लाइनका लाइन छ अरे मान्छे। हेर्नुहोस्, अत्याधिक उजुरी पऱ्यो अरे।
उजुरीको लागि।
हेर्नुहोस्, अब त छिमेक छिमेकमा पनि चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारी छ भने हिजो जस्तो नमस्कार जाने प्रचलन हट्यो, फलानु भ्रष्टाचारी हो लगेर चाहिँ जेलमा कुद्नुपर्छ भन्ने राज्यको नीति छ। ट्याक्कै जनताले उजुरी दिइहालेका छन्, नाम गोप्य हुन्छ, जनताले उजुरी दिएका छन्। भनेपछि पछाडि काम नभएको छैन के, काम भएको छ।
तर संसद नचल्ने भयो क्या यहाँ त प्रधानमन्त्रीज्यूले आएर माफी माग्नै पर्ने, उपस्थित हुनै पर्ने भन्ने कुरा सबै विपक्षी दलका संसदले बेल घेरा गरेर आज बस्न नसकेर 25 गतिलाई सरिसक्यो संसद। अब यो अवस्थाले यो व्यवस्थालाई कसरी मान्ने? संसदहरूको आचरण नैतिकता फरक हुनुपर्ने अथवा यस्तै हो भने त के त भन्ने त उडी उडी हान्न खोज्छन् सांसदहरू।
अब दुईवटा कुरा आयो यहाँ। एउटा कुरा यो संसदीय व्यवस्थै हामीलाई अभाव सिद्ध भयो कि भन्ने पनि अब अर्थ लाग्न सक्छ। 2/3 र यो ढङ्गको चाहिँ पुरानाहरू पुरै रिजेक्ट भएर नयाँहरूले चाहिँ तपाईँको चाहिँ भरिएको सङ्घीय संसदमा अब नयाँहरूबाट पनि त्यही पुरानोको ढर्राले अगाडि बढ्न खोज्यो भने त अब त्यसले के देखिन्छ भन्दा यो संसदीय व्यवस्था नै अभाव सिद्ध भएको कि भन्ने देखिन्छ।
फरक देखियो त, कुर्सी हानेर देखियो कि यहाँनिर सभामुखले मुख छोपेर चाहिँ उ गर्नु पनि देखियो,
यसलाई हेर्नु त, सभामुखलाई चकटीले छेकेर सभा चलाउन पर्यो। हेर्नुहोस्, अब सांसदहरू गुरिल्ला शैलीमा आक्रमण गर्न गए, महिला सांसद पुरुष सांसद सबै गुरिल्ला शैलीमै आक्रमण गर्न गए होइन।
उडी उडी गयो नि
एमालेकै सांसदहरू पहिलो नम्बरमा देखिए।
देखिए।
त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसकै सांसद बड्डा पाखुरा सुर्केर गएका थिए होइन, सिङ्गल सिङ्गल टाइपकोले। हेर्नुहोस् है, अब त्यस कारणले गर्दाखेरि अब यो चाहिँ संसदीय अभ्यासको यो भद्दा मजाक हो। हेर्नुहोस्, यस्तो भद्दा चरित्र चाहिँ संसदीय अभ्यासमा देखिन हुँदैन। त्यही गर्दा अब हिजोकै विधि पद्धति, हिजोकै चाहिँ तपाईँको पुरानाहरूले गरेका ती गतिविधिलाई निरन्तरता दिने हो भने चाहिँ फेरि यो संसदीय व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्न सक्छ। किन भन्दा त्यत्रो अरबौँ खर्च गरेर जनताले निर्वाचित गरेर पठाएका छन्, जनताको मत पनि गएको छ, जनताको समयको चाहिँ तपाईँको खर्च भएको छ, यता आर्थिक चाहिँ तपाईँ त्यत्रो खर्च भएको छ, राज्यलाई त्यत्रो भार छ भने अनि निर्वाचित भएर आएका सांसदहरू चाहिँ यसरी चाहिँ रेस्लिङ खेल्न थाल्छन्।
ज्यान पनि गएको छ।
सँगै संसदमै रेस्लिङ कुस्ता कुस्ती त्यो WWEको टाइपको होइन, अन्डरटेकर जोन सेना टाइपको त्यहाँ भिडन्त हुन्छ भने अब त्यहाँ चाहिँ सरकारको अथवा सभामुखको ध्यान जानुपर्छ। मेरो विचारमा सभामुख अब यो विषयमा चाहिँ अलिक कठोर हुनुपर्छ, कठोर। हेर्नुहोस्, सङ्घीय संशोधन सञ्चालन गर्नको निम्ति जसले अवसर सिर्जना गर्छ अब उसलाई चाहिँ हार्ड एन्ड फास्ट निर्णय गरेर चाहिँ के गर्ने हो, निलम्बन गर्ने हो कि कस्तो किसिमको कारवाही गर्ने हो, कारवाहीको प्रक्रिया के के छ, त्यो कारवाही प्रक्रिया अनुसार चेतावनी निलम्बन के गर्नुपर्ने त्यो चाहिँ गर्नुपर्छ। होइन भने यसरी दिनको 10 लाख खर्च हुन्छ क्या, दिनको 10 लाख बाल्लोमा पानी भइरहेछ। हर्क साम्पाङकै कारणले गर्दाखेरि 5-7 दिनको चाहिँ तपाईँको चाहिँ 10-10 लाखको दरले 70-80 लाख चाहिँ तपाईँको चाहिँ बालुवामा पानी भइरहेछ। त्यो भन्न दिनुहुन्छ हामीले? त्यसो गर्दा अर्को प्रधानमन्त्रीले जो अभिव्यक्ति दिनुभयो, अभिव्यक्ति दिइसके पछाडि भारतले नेपालको मात्रै होइन, नेपालले भारतको पनि मिचेको छ भनिसके पछाडि नागरिक समाजको अगुवादेखि लिएर प्रोफेसर डाक्टरहरूदेखि लिएर होइन बाहिर बसेका चाहिँ निष्पक्ष ढङ्गले चाहिँ मूल्याङ्कन गरिएकाहरूले पनि के भनेका छन् भन्दा प्रधानमन्त्रीको त्यो अस्तिको बोली रेकर्डबाट हटाउनुपर्छ र प्रधानमन्त्रीज्यूले चाहिँ माफी माग्नुपर्छ भन्ने कुरा चाहिँ बाक्लो छ है। फेरि राजीनामा त अब त्यो पछिको कुरा भयो होला, म राजीनामा चाहिँ भन्न सक्दिनँ अहिले नै, तर प्रधानमन्त्रीले त्यो विषयमा स्पष्ट चाहिँ आफ्नो कुरा के हो, भन्न खोजेको कुरा के हो त्यो खुलाउन पर्छ।
राजीनामासम्म छ नि।
होइन भने सरकारी डकुमेन्टको आधारमा उहाँले बोलेको भन्ने कुरा छ भने त्यो सरकारी डकुमेन्ट देखाइदिनु पर्यो क्या, जनताले माग गराए यति हो। हेर्नुहोस्, अब विभिन्न पत्र पत्रिकामा आएको त्यो कटिङहरू चाहिँ आउन त आइरहेछ होइन, त्यो मैले पनि पढेँ होइन, भारतले 62 ठाउँमा मिचेको, नेपालले 42 ठाउँमा मिचेको भनेर त्यहाँ मिचेकै भन्ने शब्द छ। त्यसमा पनि सशस्त्र प्रहरीले गृह मन्त्रालयमा बुझाएकै रिपोर्ट भन्ने छ होइन। अब त्यो के हो त्यसको पनि वास्तविकता आउनु पर्यो, रिपोर्टै हामीलाई चाहियो, आधिकारिक नेपाल सरकारको रिपोर्ट चाहियो, नेपालले भारतको भूमि मिचेको पनि रिपोर्ट चाहियो, भारतले नेपालको भूमि मिचेको पनि रिपोर्ट चाहियो, यो दुइटै रिपोर्ट चाहियो, जनताले बुझ्न पर्यो। हेर्नुहोस्, तर अब अहिले जुन ढङ्गले यसैलाई नै आधार बनाएर प्रधानमन्त्रीको राजीनामासम्मको कुरादेखि लिएर प्रधानमन्त्रीलाई लेन्डुप दोर्जेसँग जोड्नेसम्म कामहरू गरिरहेछन्, कतिपयले त त्यहाँसम्म लगेर जोडिसके होइन। अब चाहिँ अहिलेकै प्रधानमन्त्रीको हातबाट मुलुक सकिने भयो भन्नेसम्मको चाहिँ तपाईँको चाहिँ कुराहरू भन्न भ्याइसकेका छन्। तर मान्छे अब टङस्लिप भानी हुनसक्छ। हेर्नुहोस्, शब्दमा चाहिँ समस्या चाहिँ हो, फेरि हामीले चाहिँ एक पाखी भएर कुरा गर्न हुँदैन। मिच्नु भन्नु, भोगचलन भन्नु फरक कुरा थियो। प्रधानमन्त्रीज्यूले नेपालले पनि भारतको भूमि भोगचलन गरेको रहेछ भनिदिनु भएको भए अति उत्तम हुन्थ्यो। हेर्नुहोस्, भोगचलन त पछि चाहिँ तपाईँ भोगचलनबाट चाहिँ उसले आफ्नो फिर्ता लिन नै सक्छ, तर मिचेको भन्ने कुराले त भोलि भारतले तेरो देशको प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिचेको छ, भूमि मिचेको छ भनेको छ, त्यस कारणले गर्दा कहाँनिर मिच्या तुरुन्त मलाई फिर्ता ले भन्यो भने के हेर्ने? हेर्नुहोस् होइन एउटा। तर अर्को पक्ष फेरि चाहिँ कुटनीतिको हिसाबले चाहिँ मान्छेले के भनिरहेको छ भन्दा अहिले बालेन्द्र शाह जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले बडो कुटिल चाल चालेर त्यो बल्छीमा गडौला हालेर त्यो खोलामा फाल्या हो, अब त्यो गडेउलाले ठुलो माछा तान्छ भन्ने हिसाबले कमसेकम सिमानाको इस्यु अन्तर्राष्ट्रियकरण भयो, बेलायतलाई पनि जोडिएको छ होइन।
भन्ने कुरा
अहिले नेपालले भारतको पनि सीमा मिचिया छ भन्ने कुरा त्यो गडेउलाको चारो हो, माछाको चारो। अनि भारतले मिचेको त फेरि ठुलो सङ्ख्यामा छ, त्यो हुँदाखेरि माछा आउँछ ठुलो होइन, माछा तान्छ त्यो बल्छीले भन्ने पनि छ। अब प्रधानमन्त्रीज्यूले के अर्थमा कसको सल्लाह अनुसार कसले उनलाई कान फुक्दियो, कसले उनलाई चाहिँ यो बोल्नुपर्छ भनिदियो, त्यो आधारमा चाहिँ उहाँले अब बुझेर नै बोले होला भन्ने मलाई लाग्छ क्या होइन। अब प्रधानमन्त्रीले बोलेको कुरालाई बुझुझायो भन्न त मिल्दैन, नजानेर बोले भन्न त मिल्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो विषय चाहिँ जे होस् सतहमा आएको छ, प्रधानमन्त्रीले जवाब चाहिँ दिनुपर्छ।
होइन। व्यवहारिक हिसाबमा हामी अन्तिममा छौँ। व्यवहारिक हिसाबमा हेऱ्यो भने कोही व्यक्तिहरूले हामी पनि मिचेका छौँ, उनीहरू मिचेको छ, यस्तो सम्बन्ध हो, रोटीबेटीका सम्बन्ध, अनेक कुराहरू भन्ने पनि गरिएको छ। यता सुस्ता फेरि भारतीय सेना आएर यता तटबन्धमा रोक लगायो भन्ने कुरा पनि देखिन्छ। यसले अब खुला सिमाना छ, यी कुरा चाहिँ भइ नै राख्ने रहेछन् होइन, सामान्य कुरा उठेको
यस्तो छ, तपाईँ अमेरिकाको मेक्सिको पनि हेर्नुहोस्, अमेरिकाको मेक्सिको त्यस्तै समस्या छ होइन, भारत र चिनमा समस्या छ, भारत र पाकिस्तानमा पनि त्यस्तै समस्या छ, तपाईँहरूले देखिरहेको हुन्छ पटक पटक। अरू देशमा पनि सीमा विवादहरू छँदैछ, सीमा समस्याहरू छँदैछ। हेर्नुहोस्, ठुला ठुला चाहिँ तपाईँको चाहिँ समाचारहरू बनाएर नआएको मात्रै हो, नेपाल र चिनतिर पनि समस्या ठुलै छ। हेर्नुहोस्, समाचार बनाएर आउँदैन किन भन्दा त्यो हिमाली क्षेत्र छ, त्यहाँ ठुलो बस्ती पनि छैन होइन, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यो ठुलो समस्या इस्यु भएर आएको छैन मात्रै हो, नत्र रेकर्डमा छ। नेपाल सरकारको रेकर्डमा चिनले पनि नेपालको सीमा मिचेको 4-5 वटा जङ्गे पिलरै गायब बनाएको कुराहरू छ, नभएको होइन, होइन, नभएको होइन।
हिमालय उता गयो भने पनि आयो नि, हिमालका कुरा आए।
तर अब यतापट्टि चाहिँ के भयो भन्दा तराईमा जति बाक्लो बस्ती छ त्यो सबै सिमानाको छेउमा छ। हेर्नुहोस्, किन भन्दा बजार गर्न सजिलो हुन्छ, पारी वारी, वारी र पारीमा एउटै सामानको 1 केजीमै करिब करिब 50% 100% मूल्य फरक पर्छ। हेर्नुहोस्, भन्सारको कारणले गर्दाखेरि। त्यो हुँदाखेरि भारतीयहरू पनि बोर्डरको छेउमा बस्छन्, नेपालीहरू पनि बोर्डरको छेउमा बस्छन्। अनि त्यहाँ फेरि सामानहरूको चाहिँ किनबेचको मात्र कुरा हुँदैन, त्यहाँ चाहिँ तपाईँको व्यवहारिकको कुरा पनि चलिसकेका हुन्छ होइन। भारतीयहरू चाहिँ तपाईँको चाहिँ अथवा चाहिँ नेपालीहरू एउटै मन्दिरमा जाने, एउटै मस्जिदमा जाने होइन, चाहिँ तपाईँको किरा त्यहाँ त्यस्तो चल्छ। त्यस कारण त अब उनीहरू त्यहाँ मिलेर बसेका छन्। अहिले तपाईँले भने जस्तै अब केही नेपालीहरूले नै भने, मुखै खोलेर भने हामीले पनि भारतको जमिन मिचेका छौँ भनेर बोले, त्यो भिडियो पनि आइरहेछ अहिले होइन। अर्को अब भारतीयहरूले पनि चाहिँ हाम्रो भूमि नेपालीले मिचेको छ भनेर पनि उनीहरूले पनि पटक पटक भनेको र भारतीय मिडियाहरूमा त्यो समाचार आइरहेको रहेछ होइन। नेपालको कान्तिपुरमा आए जस्तै भारतको पनि नवभारत टाइम्सहरू, हिन्दुस्तान टाइम्सहरूमा त्यसरी चाहिँ द भास्कर दैनिकमा चाहिँ त्यस्ता समाचारहरू आएका रहेछन्। त्यसैले अब यसलाई हामीले पत्र पत्रिकाको समाचारको आधारमा भन्दा पनि दुई देशको एपेक्स लेभलको डिप्लोमेसीबाट चाहिँ समस्या समाधान गर्नुपर्छ। राजसभाको सभापतिले भनिसक्नु भएको छ। अब यसलाई हामीले किचलो बनाउने होइन, यसलाई चाहिँ फास्ट ट्र्याकमा समाधान गर्ने हो र दीर्घकालीन समाधानको उपाय अपनाउने हो। त्यसको निमित्त भारत सरकार र नेपाल सरकारले चाहिँ वार्ता गर्ने, वार्ता र संवादको माध्यम अपनाउने भनेको छ। अब यो भनिसके पछाडि अब हामीले नै अहिले नै धेरै कुरा गर्न जरुरी छैन। कतिपयले चाहिँ तपाईँको अब यही अब ठेक्कै पाछन् होइन, कतिपय चाहिँ यही धन्दामा लागेका छन्।
यसैले अब प्रधानमन्त्रीको पदै जाने भयो अथवा
अब धन्दा गर्दा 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 प्रधानमन्त्रीको राजीनामा भन्नसम्म भ्याइसकेका छन् होइन। अब यसले के हुन्छ, कसो हुन्छ, किन भन्दा हामीले यत्रो 2/3 करिब मत दिएर बनेको प्रधानमन्त्रीलाई 69 दिनमै फाल्यो भने यसको सन्देश के जान्छ भन्नुहोस् त? जम्मा आज 69 दिन भयो, 69 दिनकै दिन प्रधानमन्त्रीको राजीनामा आउन थाल्यो भने त्यसमाथि नै कम्तीमा चाहिँ 2/3 बहुमतको सरकार भने यसको सन्देश के जान्छ? त्यस कारणले गर्दाखेरि गल्ती सुधार गर्नको निमित्त सरकारका मन्त्री प्रधानमन्त्रीहरूलाई हामीले खबरदारी गर्नुपर्छ। तर ती गल्तीहरू स्वीकार्ने ठाउँ हुँदाहुँदै पनि, सच्याउने ठाउँ हुँदाहुँदै पनि अनि राजीनामा भनेर त्यो अन्तिम विकल्पमा हामी पुग्यो भने चाहिँ यसले फेरि पनि के हुन्छ भन्दा पुरानो राजनीतिक दलका नेताहरूलाई नै फाइदा पुग्छ। उनीहरूले नै टाउको उठाउन थाल्छन्, ए ल हेर देख्यौ तिम्रो 2/3 सरकारको प्रधानमन्त्री 70 दिनमा आउट, न 80 दिनमा आउट, 3 महिनामा आउट भन्न थाल्यो भने अनि जनतामा चाहिँ कति ठुलो चाहिँ तपाईँको चाहिँ प्रभाव पर्छ, त्यसले कति ठुलो हेरासमेन्ट हुन्छ पोलिटिकल्ली। जनता जो अहिले सचेत भइसकेका छन्, अधिकांश जनताहरू सचेत छन् होइन, जसको हातमा एन्ड्रोइड मोबाइल छ ऊ सबै सचेत भइसकेका छन् नेपालीहरू भने अब यस्ता कुराहरूले हामीले त 5 वर्षलाई पठाएको थियौँ, तर यसरी चाहिँ सरकार ढल्यो होइन, प्रतिपक्ष लाग्यो होइन, स्वदेशी लाग्यो, विदेशी लाग्यो, ढाल्यो भन्ने म्यासेज गयो भने र अब बालेनबाट नै विकल्प निस्केन भने कथाको the end हुन्छ जस्तो लाग्छ।
The end नै हुन्छ।
हेर्नुहोस्, मलाई त्यो लाग्छ कि त्यसलाई कमसेकम हामीले केही समय चाहिँ हेर्नै पर्छ। अब बालेनैबाट पनि भएन भने अब एउटा हामीसँग रिजर्भ शक्ति चाहिँ छ रवि लामिछाने होइन, रवि लामिछानेबाट चाहिँ हुन्छ भन्ने त्यो एउटा रिजर्भ शक्ति छ। तर रिजर्भ शक्ति भनेको त त्यो त हामीले भइपर्दै आउँदाखेरि हुने हो। त्यसले गर्दा अब अहिले नै यो राजीनामाका कुराहरूको सन्दर्भमा चाहिँ म त्यति जान चाहन्न, तर प्रधानमन्त्रीज्यूले सङ्घीय संसदमा आएर जवाफ चाहिँ दिनुपर्छ।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।